नमस्ते। हिजो जेठ 13 गते राष्ट्रिय मानवअधिकार आयोगले गत भदौ 23 र 24 गतेको नवयुवा पुस्ता जेनजी विद्रोह सम्बन्धी प्रतिवेदन सार्वजनिक गरेको छ। यद्यपि यसभन्दा अघि कार्की आयोगको प्रतिवेदन सार्वजनिक भई केही हदसम्म कार्यान्वयनमा समेत गइसकेको छ। कार्की आयोगको प्रतिवेदन 23 गतेको घटनामा बढी चाहिँ केन्द्रित रहेको र 24 गतेको पक्षलाई नबोलेको भनेर आलोचना पनि भइरहेको छ, एकपक्षीय भयो भनेर। मानव अधिकार आयोगले भने 23 गतेको विद्रोहमा मानव अधिकार उल्लङ्घन भएको र 24 गतेको विध्वंस योजनाबद्ध सङ्गठित रूपमा देशभर गरिएको आपराधिक कार्य हो भनी निष्कर्ष निकालेको छ। मानव अधिकार आयोगले सोही बमोजिम तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता किटान गरी नयाँ कानुन बनाएर कारवाही गर्न सरकार समक्ष सिफारिस गरेको छ र तत्कालीन सुरक्षा निकायका प्रमुखहरूलाई पनि मानव अधिकार उल्लङ्घनकर्ता भनेर उनीहरू भविष्यमा कुनै पनि सरकारी कामको निम्ति योग्य नहुन्, अयोग्य ठहर गर्नु भनेर सिफारिस गरेको छ। साथै टिओबीको उक्साहटमा 23 गतेको आन्दोलन थप हिंसात्मक भएको आयोगको निष्कर्ष रहेको छ। भदौ 24 को विध्वंसात्मक कार्यमा संलग्न भनी निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, निवर्तमान गृहमन्त्री ओम प्रकाश अर्याल, कार्की आयोगका अध्यक्ष गौरीबहादुर कार्कीलाई पनि थप अनुसन्धान गर्नु भनेर सिफारिस गरेको छ। त्यसै गरेर राष्ट्रिय मानव अधिकार आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, निवर्तमान गृहमन्त्री एवं रासोपाका सांसद सुदन गुरुङ लगायत 17 जना सांसद सहित अन्य 52 जनाको नामै किटान गरी उनीहरूमाथि थप अनुसन्धान र छानबिन गर्नु भनेर सिफारिस गरेको छ। उसले सुरक्षा निकायको समन्वयमा कमजोरी रहेको र नेपाली सेनाको भूमिका पनि सन्देहात्मक रहेको भनेर प्रश्न उठाएको छ, सिफारिस गरेको छ। हामीले पनि, मैले र म संलग्न रहेको हाम्रो पार्टी नेकपा माले पनि सुरुदेखि भन्दै आएका छौँ कि 23 गते जेनजीहरूले सामाजिक सञ्जालमाथि प्रतिबन्ध फुकुवा, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा, सुशासन कायम र भ्रष्टाचार नियन्त्रण लगायतका महत्त्वपूर्ण जायज मागहरू राखेर शान्तिपूर्ण आन्दोलन सुरु गरेका थिए। उनीहरूको शान्तिपूर्ण आन्दोलन माइतीघर मण्डलामा जम्मा भएर बानेश्वरको एभरेस्ट होटल अगाडि पुगेको थियो। शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका जेनजीहरूको आन्दोलनमा 23 गते 12 बजेको आसपासमा 81 ठुलो होल्लासहित, ठुलो घाघा र घिघीसहित ठुलो भिड आएर जेनजीहरूको आन्दोलनलाई हाइज्याक गर्यो, शान्तिपूर्ण आन्दोलनमाथि अशान्ति मचायो र त्यो ठुलो भिड संसद भवनतर्फ अगाडि बढ्यो, जहाँ जे नहुनु थियो त्यही भयो, ठुलो नरसंहार भयो। त्यसकारण त्यस दिन 23 गतेको जिम्मा तत्कालीन सरकारले लिनुपर्दछ र भोलिपल्ट 24 गतेको देशभर गरिएको विध्वंस कुनै आकस्मिक मात्रै नभई पूर्व योजनाबद्ध, सुनियोजित र निश्चित राजनीतिक लाभको निम्ति गरिएको एउटा विध्वंस थियो, जसका कारण 23 गतेको भन्दा 24 गते ठुलो जनधनको क्षति हुन पुग्यो। त्यसैले 23 र 24 गते दुवै दिनका घटनामा संलग्नहरूलाई कानुन अनुसारको कारबाही गरिनुपर्दछ। यो हामीले भन्दै आएका थियौँ सुरुदेखि र अहिले राष्ट्रिय मानव अधिकार आयोगले पनि त्यही भनेको छ। 23 गते घटना दबाउने, नवयुवा भाइबहिनीहरूमाथि गोली वर्षाउने तत्कालीन सरकार र आन्दोलन शान्तिपूर्ण रूपमा भएको आन्दोलनमा घुसपैठ गरेर हुल हुज्जत गरेर आन्दोलनलाई हाइज्याक गर्ने र विध्वंस मचाउने त्यो दुवै पक्षहरू कानुनका भागीदार बन्नुपर्दछ, ताकि आउँदो पुस्ताले आगामी दिनहरूमा सरकारले पनि कमजोरी नगरोस्, सुरक्षा निकायहरूले पनि आफ्नो कमजोरी नगरून् र आन्दोलनकारीहरूले पनि, आन्दोलन त बेला बेलामा उठिरहन्छ, विभिन्न समयक्रमअनुसार आन्दोलन उठ्छ, आन्दोलनरत पक्षहरूले पनि आफ्नो आन्दोलनमा घुसपैठ हुन नदिन उच्च सतर्कता अपनाउनु, सबै पक्षले उच्च सतर्कता अपनाउनु पर्दछ भन्ने हाम्रो कुरा हिजो पनि थियो, आज पनि छ र भोलि पनि त्यही नै हो सत्य कुरा। समग्रमा सारमा 23 र 24, भदौ 23 र 24 का दुवै पक्षहरू सजायका भागीदार छन्। कानुन बमोजिम सजाय निर्धारण गर्नुपर्दछ।